यो हो मदन भण्डारी राजमार्ग। यतापट्टि पनि मदन भण्डारी राजमार्ग हो यो। यो चाहिँ आज सुनसान छ। किन छ त भन्नुहुन्छ भने फागुन 21 हैन, फागुन 21 चाहिँ आज देशैभर निर्वाचनको चुनाव भइरहेको छ र यो मदन भण्डारी यति बिजी बाटो आज सुनसान भएको छ। हेर्नुस्, एउटा केही बाइकदेखि लिएर यहाँ नजिक अरू साना ठुला गाडी साइकल धरी पनि हिँडेको छैन। मदन भण्डारी राजमार्ग सुनसान छ हैन। र आजको चुनावमा देशैभर चुनाव भइरहेको छ, कहाँ कसले बाजी मार्ने हो त हैन, त्यसको नतिजा आउन बाँकी नै छ। कसले भोट हाल्नुभयो होला, के के गर्नुभयो होला। एक दुईवटा गाडी बाइकहरू चल्दैछ, सामान्य आउँदैछ। अब बेलुका चाहिँ अब हरेक ठाउँबाट बुथ केन्द्रहरूबाट बुथ लिएर जानुपर्छ हैन, ठाउँ ठाउँमा। त्यो भएको हुनाले सामान्य एक दुईवटा गाडी चल्दैछ, नत्र भने पुरै चाहिँ सुनसान भयो यो आज रोड चाहिँ। र नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। र हामी प्रत्यक्ष तपाईहरुलाई जहिले पनि यहाँका अपडेटहरू राखि नै रहेको हुन्छौँ। र यस्तो छ आजको गतिविधि चाहिँ यस्तो छ। र आज को चुनावहरूमा देशैभरमा कसले बाजी मार्ला त भन्ने तर्खरमा स्वदेश विदेशमा रहनुहुने सम्पूर्णलाई चासोको विषय रहिरहेको छ। र अझै रहस्यको कुरा त के छ भने झापा 5मा कसले बाजी मार्ला त हैन, त्यो कुराहरू पनि छ। त्यसको नतिजा अब निक्लिँदैछ। रात गए अग्राख पलाउँछ भने जस्तै अब साँझ साँझ पनि हुन सेना परिचालन गरेर यसपालि चाहिँ सेना द्वारा चाहिँ बुथलाई सुरक्षा दिने कुराहरू पनि भइरहेको छ। र धेरैजनाले देशमै पहिलो हैन महिला प्रधानमन्त्री पनि जे भए पनि अलिकति महिलाहरूलाई चाहिँ अलिकति पुरुषहरूले अलिकति तल पारेर या हरेक कुरा गरेर केही गर्न सक्दैन भन्ने कुराहरू भइरहेको थियो होला। तर किनभने महिलाहरू पनि सशक्त हुन्छ, महिलाहरू पनि सम्मान हुन्छ भन्ने उहाँले देखाउनु भएको छ र ठिक छ, राम्रो छ हैन। उहाँले एकदम गर्नुभएको कुराहरू ठिक छ। र अहिले चुनाव भइसकेको छ र चुनावमा कसले बाजी मार्छ होला त भन्ने कुराको पर्खाइमा छौँ हामी। र यहाँ नजिक देख्न सक्नुहुन्छ यो रोड सुनसान छ। यतिखेर भर्खर यो सडकको बत्तीहरू पनि बलिरहेको छ। र चुनावी माहौलमा कसले बाजी मार्ला र कसले कति काम गर्ला भन्ने पर्खाइमा जनताहरू छन् हैन। र यस्तो यो रोड पुरै सुनसान छ। अब यो मदन भण्डारी हाइवे हो र यो अहिले एकदम सुनसान भएको छ। र यस्तो छ तपाईको धेरैजना धेरै दलका नेताहरूले भन्नुभएको थियो चुनाव हुन सक्दैन, चुनाव भयो भने के हुन्छ अरे। कतिजना त भाइरल हुन पनि होला हैन, चुनाव हुँदैन, चुनाव भयो भने यस्तो उस्तो गर्छु, के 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 भन्ने कुराहरू हाल्नु भएको थियो। अब के गर्नुहुन्छ होला भन्ने कुरा चाहिँ मेरो रहेको छ। र अगाडि पनि कोही नेताहरूले खोइ कता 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 जाने, कता कता के जाति डाँडा कटाउने के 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 भन्नुभएको थियो। नपुग्ने भन्दा धेरै नबोलेकै राम्रो हैन। र योचोटि पनि चुनाव भयो भने त म के के गर्छु भन्नेहरू एक डाडु पानीमा हैन, एउटा चम्चा पानीमा अब डुबेर मर्ने कि के जाति त्यसले नुहाउने हो। चुनाव त भयो, तर चुनाव भएर कसले जित्छ र के हुन्छ, यो चुनावले जनतालाई कतिको राम्रो गर्छ। जेनजी आन्दोलन सँगसँगै जनताले चाहेपछि हैन चुनावी माहौल भएको छ, चुनावहरू भएको छ। र अब यसपछि जनताले के साँच्चीकै सुख पाउँछन् त र जनताको इच्छा आकाङ्क्षा पुरा हुन्छ त, नेपाली जनताले के खोजेका छन्? र मलाई चाहिँ लाग्छ नेपाली जनताले चार पाँचवटा कुरा खोजेको छन्। घाँस सबभन्दा पहिला कुरा त के आउँछ भने मान्छे भोको बस्न हुँदैन, भोको पेटलाई घाँस चाहियो, खाना पर्यो नि त। त्यो भएको हुनाले घाँस, अनि त्यसपछि बाँस बस्नको लागि, घाँस बाँस कपास सुत्नको लागि, घाँस बाँस कपास स्वास्थ्य शिक्षा। अब बाँच्नको लागि स्वास्थ्य चाहियो र शिक्षा चाहियो होइन। अब पढ्न लेख्नको लागि चाहिँ शिक्षा चाहियो। त्यो भएको हुनाले तपाईँको अब मान्छेलाई भरिसके नेपाली जनतालाई 5 थोक चाहिएको, यो हातको पन्जा 5वटा छ, देख्न सक्नुहुन्छ दर्शकबिन। यही 5 थोक चाहिएको नेपाली जनतालाई, घाँस बाँस कपास स्वास्थ्य शिक्षा र 5 थोक नेपाली जनतालाई भयो भने या ऊ तपाईँको कुनै बङ्गला चाहिँदैन, तपाईँको धेरै जग्गा चाहिँदैन, तपाईँको धेरै केही चाहिँदैन। तपाईँको जति पनि तपाईँको नेपाली जनतालाई चाहिएको पाँच थोक हो। 5 थोक भयो भने सबै कुरा गर्न सक्छन्। र यो 5 थोक ल्याउने होइन पार्टी को हो त होइन? र यो 5 थोक कसले चाहिँ अहिलेसम्म ल्याउला जस्तो छ र कसले ल्याउँछ र त्यसपछि तपाईँको नेपाली जनतालाई तपाईँको खुसी बनाउँछ, सुखी बनाउँछ होइन। कम्तीमा अहिलेसम्म जुनसुकै पार्टीबाट जितेर गए पनि, जे गरे पनि नेपाली जनतालाई चाहिएको 5 थोक हो, घाँस बाँस कपास स्वास्थ्य शिक्षाको ग्यारेन्टी दिने सरकार चाहियो अब होइन। त्यसपछि छ र चुनाव हुन्छ, करोडौँ खर्च गरेर चुनावहरू हुन्छ। यतिखेर तपाईँको धेरै चुनावी प्रचारदेखि लिएर चुनावहरूमा खर्च भएको छ। त्यो हुनाले गर्दाखेरि अहिले अब जनताले के पाउने, जनता कतिका खुसी छन्? अहिले पनि मैले देखिरहेको छु बाटोमा आफ्नो यो पार्टी ऊ पार्टी ऊ पार्टीलाई गाडी भाडा, यो पार्टीलाई के लाने, काहीँ कति ठाउँ त पैसा बाँड्यो अरे, कति के गर्यो अरे। त्यो भएर जनताले सुख पाउँछन् त? आखिरी समग्र नेपाली जनताले के पाउँछन् होइन? त्यो कुराको ग्यारेन्टी गर्नको लागि कुन खालको पार्टी आउँदैछ, कुन खालको नेता आउँदैछ, त्यसको खोजीमा नेपाली जनताहरू छन्। र त्यो नेपालमा कहिले आउने हो त? देशभरिमा कस्तो कस्तो देशहरू कहाँदेखि कहाँसम्म पुगिसक्यो र नेपाली जनता, नेपाली नेता कहिले त्यहाँ पुग्ने हो त? यो कुरा नेपाली जनताले खोजिरहेको छ। र यसको अब कार्यान्वयन कहिले हुने हो होइन? सधैँ यसरी मात्र चलिरहेको छ कि नेपाल यत्तिकै भइरहेको छ कि र नेपाली जनताले यत्तिकै गुजारा गरिराख्नुपर्छ कि विदेशमा गएर 100 डिग्रीको घाम सहेर बस्नुपर्छ कि होइन? नेपाली जनताले आफ्नै देशमा स्वरोजगार कहिले पाउने हो त? त्यसको खोजीमा नेपाली जनताहरू छन् होइन। सधैँ अर्काको देशको गुलामी हुनुपर्ने होइन र आफ्नो देशमा यति धेरै तपाईँको सब थोक हुँदाखेरि पनि केही गर्न नसक्ने होइन। अब त्यो भएपछि नेपाली जनताहरू कहिले उँभो लाग्ने होइन? यसको लागि सरकारमा पुग्नुहुने, नेतृत्व गर्ने सबैले ध्यान दिनुपर्ने कुरा छ। सधैँ जनतालाई अब छक्क्याएर होइन, अगाडि धेरैवटा सामाजिक सञ्जालहरूमा देखिरहेको थिएँ, कतिपय नेताहरूले कोही मकै छोडाउने, कोही खन्ने, कोही के गर्ने, कोही के गर्ने, यो भ्रम गर्नुभन्दा पनि अहिले हरेक कुरा हामीले नै अब मिडियाद्वारा कतिवटा तपाईँको नानी बाबुहरूको घर बनाइदिएको छौँ, कतिवटा गरिबहरूलाई हामीले उद्धार गरेछौँ। त्यस्तै सरकारले गर्नुपर्ने कुरा के हो त? घाँस बाँस स्वास्थ्य शिक्षा र रोजगारीदेखि लिएर हरेक कुरा गर्यो भने नेपाली जनतालाई बङ्गाल चाहिएन क्या। तपाईँको सबै कुरा यहीँ हुन्छ, सब कुरा तपाईँको नेपालीले होइन शान्त तरिकाले बस्नेदेखि लिएर हरेक कुराहरू यहीँ हुन्छ। र तपाईँको यतिखेर होइन हामीले साँच्चै चाह्यौँ र साँचो नेता, साँचो देशभक्त मान्छे भेटाइयो भने नेपाललाई यस्तो बनाउन सकिन्छ कि विदेशी पर्यटनहरूलाई भित्र्याएर यहाँ नजिक तपाईँको भिसा लगाएर यहाँ काम गर्ने वातावरण शुद्ध बनाउन सकिन्छ। तर त्यो बनाउने क्षमता कुनै पार्टी, कुनै नेताहरूको छैन र त्यो हामीलाई जरुरी छ र नेपाली जनताले चाहेको त्यो छ। अहिले वल्लो घरको मान्छे पल्लो घर रिसाउने, चुनाव आएपछि पल्लो घरको वल्लो घर रिसाउने होइन, मेरो यो पार्टी तेरो यो पार्टी फल्ना यस्तो उस्तो भन्ने चलिरहेको छ। यहाँ त एक नेपालीसँग अर्को नेपालीहरू जुधाइरहेको छ र त्यो हुनुभन्दा पहिला नेपालमा देशभक्त नेताले सोच्नुपर्ने कुरा चाहिँ आएको छ यतिखेर। सम्पूर्ण नेपाली जनता भनेको मेरो हो, मुठी हो भनेर सम्झिनु पर्यो र त्यही अनुसारमा चल्यो भने चाहिँ देश बन्न सक्छ र देशलाई बचाउन सकिन्छ। र अरू देशहरूमा धेरै आफ्नो देशको पावर बढाएको छ, हरेक कुरा गरेको छ, आफ्नो नागरिकहरूलाई सुरक्षित गरेको छ। हाम्रो देशमा त्यो छैन। र यो कुन दिन आउने र कसरी आउने, यो नेपाली जनताहरूले कतिन्जेल दुःख पाउने हो, यो सरकार पक्षको मान्छेले पनि सुन्नु पर्यो यो कुराहरूलाई। र तपाईँको सम्पूर्ण दर्शकहरूले तिता मिठा कमेन्टहरू तल कमेन्ट बक्समा लेखिदिनु होला र भिडियो सक्दो सेयर गरिदिनु होला, लाइक गर्नुहोला र फलो गर्न नबिर्सिनु होला। श्यामबहादुर भुजेललाई फलो गर्न चाहिँ नबिर्सिनु होला है। तपाईँहरूलाई यस्तै यस्तै खालको भिडियोहरू हामी देखाउने नै छौँ। यो मदन भण्डारी हाइवेमा एकादुकी गाडी चल्न थालेको छ र यति ठुलो हाइवेमा अहिलेसम्म सुनसान चुनावी माहौलले गर्दाखेरि यस्तो छ। तर हामीले आफ्नो गाउँ आफै बनाऊ भनेकोले यो रोड सरसफाइदेखि लिएर तपाईँको यो बत्तीहरू जडान र यतातिर रोड सरसफाइ र ठाउँ ठाउँमा डस्टबिनहरू राखिएको छ र भिडियो हेर्न नबिर्सिनुहोला भन्दै यतिखेर म यो रात्रिकालीन सन्देश यति नै दिँदै अब बाँकी भोलि चुनावको अपडेटहरू के के हुन्छ त्यो दिने बाचाका साथ म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानु।